आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सगरमाथा टेलिभिजनको यो विशेष प्रसारणमा। आज हरि बोधिनी एकादशी, वर्षभरिका 24वटा एकादशीहरू मध्ये आजको दिन महत्त्वपूर्ण दिन। आजको दिन विशेष गरेर भगवान नारायणको पूजा आराधना र श्रद्धाका लागि नजिकको नारायण मन्दिरमा श्रद्धालु दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। हामीले पनि आज यस काठमाडौँको नारायणथान बुढा नीलकण्ठ मन्दिरबाट यो विशेष प्रसारण लिएर उपस्थित भएका छौँ र आजको दिन विशेष गरेर देशभरका नारायण मन्दिरहरूमा श्रद्धालु दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ र यो काठमाडौँको बुढा नीलकण्ठ नारायणथान मन्दिरबाट हामीले यो विशेष प्रसारण लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ कि वर्षभरिका यो 24वटा एकादशी मध्येमा यो आजको एकादशी महत्त्वपूर्ण एकादशी, त्यस कारणले गर्दाखेरि पनि नारायण मन्दिरहरूमा श्रद्धालु दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ र देशभरका नारायण मन्दिरहरूमा आजको दिन भगवान जागा हुनुभएको र आजको दिन दर्शन गरेमा इच्छित फल प्राप्त हुन्छ भन्ने जनविश्वासका आधारमा पनि दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। हामी यहाँ लाइनमा बस्नुभएका केही दर्शनार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। म उहाँसँग एउटा सानो प्रतिक्रिया लिन्छु। स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा।
नमस्कार।
कति बेलादेखि लाइनमा हुनुहुन्छ?
2 घन्टा भयो।
आज एकादशी भएको हुनाले धेरै मानिसको चाहिँ धार्मिक आस्था भएको कारणले हो।
हस्, धन्यवाद यहाँलाई।
स्वागत।
र दर्शकहरू, यहाँहरूलाई जानकारी गराउँ कि आजको दिन एकादशीको दिन भएको कारणले गर्दाखेरि पनि दर्शनार्थीहरू दर्शनको लागि लाग्ने गर्दछन्। म अर्को एकजना दर्शनार्थीसँग प्रतिक्रिया लिन्छु। आजको दिनको महत्त्व थाहा छ यहाँलाई?
महत्त्व थाहा छ।
के छ? आज किन दर्शन गर्छन् होला नारायणको?
यो नारायणको दर्शन गरेर भक्ति मिलोस्, राम्रो होस्, परिवारलाई सबैलाई सुख शान्ति मिलोस्, त्यस्तै भनेर।
हस्, धन्यवाद यहाँलाई। म अर्का एकजना दर्शनार्थीसँग प्रतिक्रिया लिन चाहन्छु। यहाँले आजको दिन व्रत किन बस्नुभएको?
अब वर्ष दिनको ठुलो चाड भनेर एकादशी, ठुलो एकादशी भनेर बसेको हो।
हस्, धन्यवाद यहाँलाई। कहाँबाट आउनुभएको यहाँ?
हामी बौद्ध तिनचुलीबाट आएको।
कति बेलादेखि लाइनमा हुनुहुन्छ?
हजुर, हामी त्यस्तै 7:30तिर आइपुग्यो होला।
7:30देखि नै।
हजुर, छ।
हस्, धन्यवाद। र दर्शकहरू, म यहाँनिर केही दर्शनार्थीहरूसँग प्रतिक्रिया पनि लिइरहेको छु। आजको दिन विशेष दिन, विशेष गरेर भगवान नारायणको पूजा आराधना गरेर दर्शनार्थीहरूले नजिकको भगवान नारायणको नजिकको मन्दिरमा गएर पूजा आराधना गर्ने गर्दछन्। र
आज अब विष्णु भगवानको नारायणको अवतार हो, त्यही भएर दर्शन गर्न आएको।
आजको दिनको महत्त्व ठुलो एकादशी भन्ने त थाहा छ होइन। अब त्यही त होला नि, अब व्रत लिने महिलाहरूले होइन पुरुषहरूले आफ्नो मनोकामना पुरा होस् भनेर।
अषाढ शुक्ल पक्षका दिन शयन गर्नुभएका भगवान विष्णु जागा हुनुहुन्छ र आजको दिन जाग्नुहुन्छ भन्ने एउटा विश्वास छ। त्यो विश्वास र मान्यताका साथ दर्शनार्थीहरू देशभरका नारायण मन्दिरहरूमा जाने गर्दछन् र यो काठमाडौँको बुढा नीलकण्ठ मन्दिर परिसरबाट पनि यहाँ एका बिहानैदेखि श्रद्धालु दर्शनार्थीहरूको भिड लागिरहेको छ। र आज हामीले यहाँहरूलाई विशेष रूपमा यहाँ के कस्ता गतिविधिहरू हुन्छन्, आजको दिन कस्तो किसिमले महत्त्वपूर्ण छ, यिनै विषयवस्तु बारेमा हामीले यहाँहरूलाई यहाँनिरको ताजा वस्तुस्थितिको बारेमा जानकारी गराउँदछौँ। र यहाँहरूलाई जानकारी गराउँ कि आज बिहानैदेखि यस मन्दिर परिसरमा श्रद्धालु दर्शनार्थीहरूको भिड लागेको छ। आदरणीय दर्शकहरू, हरि बोधिनी एकादशीको महत्त्व के छ यो विषयवस्तु बारेमा हामी यति बेला यस नारायणथान मन्दिरका मठाधीश स्वामी निगमानन्द महाराजसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आजको दिनको विशेष गरेर यो हरि बोधिनी एकादशी, त्यसो त एकादशी हरेक एकादशी नारायणसँगै सम्बन्धित छन्, तर आजको दिनको विशेष महत्त्व चाहिँ के छ?
यो आषाढ शुक्ल एकादशी भनेको चाहिँ हरिशयनी एकादशी भनिन्छ। त्यस दिन भगवान शयन गर्ने अथवा चिर निद्रामा जानुहुन्छ भन्ने ऊ छ। यस 4 महिनाको चातुर्मास प्रारम्भ त्यहाँबाट सुरु हुन्छ।
र आज बीचमा भाद्र शुक्ल एकादशीलाई हरि परिवर्तिनी एकादशी भनिन्छ। त्यो बीचमा भगवान चाहिँ परिवर्तन गर्नुहुन्छ, आफ्नो कोल्टे फेर्नुहुन्छ। आजको कार्तिक शुक्ल एकादशी भनेको चाहिँ भगवान चिर समाधिबाट जागा हुने भन्ने दिन र भगवान 4 महिनादेखि चातुर्मासमा लीन भएर अनुष्ठानरत रहेर जागा भएको कारणले गर्दाखेरि विशेष भगवानको यस दिनको महत्त्व रहेको छ।
यो यहाँले जुन चतुर्मास भन्नुभयो, भगवान विष्णु आषाढ शुक्ल एकादशीको दिन शयन गर्नुहुन्छ र आजको दिन उहाँ जागा बस्नुहुन्छ भन्ने। अब उहाँ आजको दिन जागा बस्नुहुने जुन यो एकादशीलाई चाहिँ नेपालीहरूले ठुली एकादशी पनि भन्छन्, यो चाहिँ किन जस्तो अरू एकादशी भन्दा?
अब भगवान स्वयं जाग्ने दिन, हामी जाग्ने दिन भन्दा जुन दिन हामी उत्पन्न हुन्छौँ, प्रकट हुन्छौँ अथवा जन्मिन्छौँ, त्यो दिनको हाम्रो उत्सव हुन्छ भने भगवान त अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, त्यो त हमेसा हो। त्यही पनि केही टाइम चाहिँ उहाँ अब समाधिस्थ भएर प्रकट भएको अथवा हामी भक्तहरूलाई आशीर्वाद दिन आएको दिन भएर विशेष रूपले मानिन्छ।
यो आजको दिन विशेष गरेर देशभरका नारायण मन्दिरहरूमा श्रद्धालु दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। त्यो घुइँचो किन बढ्ने गर्दछ आजको दिन?
एकादशी चाहिँ विशेष गरेर भगवान नारायणकै लागि बसिने व्रत भएकोले चातुर्माससम्म 4 महिनासम्म सबै भक्तहरू व्रत गर्छन्, तीर्थ व्रत गर्ने। र आज यो उपत्यकाभित्र चार नारायणको दर्शन पहिले गरेर इचङ्कु, बिसङ्कु, त्यस पछाडि जो चार नारायणहरू हुनुहुन्छ, त्यस पछाडि यहाँ भगवान बुढानीलकण्ठको दर्शन गरेपछि मात्र व्रत पुरा हुने र चातुर्मास व्रत समाप्त गर्ने प्रचलन छ। त्यस कारणले पनि बढी भिड लाग्ने गर्दछ।
र आजको दिनबाट चाहिँ यो भीष्म पञ्चक सुरु भयो भनिन्छ। यो 5 दिन चाहिँ मुख्य रूपमा अझै जो श्रद्धालु दर्शनार्थीहरू छन् उनीहरूको लागि महत्त्वपूर्ण दिनका रूपमा पनि लिन्छ। के छ त्यो यो दिन विशेषता?
यो चाहिँ भगवान भीष्मलाई चाहिँ भगवानले दर्शन दिएर उहाँलाई चाहिँ सद्गतिमा गएको भएर पनि विशेष गरी मानिन्छ।
यो 5 दिन मध्ये जस्तो यो आजको दिनबाट सुरु भएको पूर्णिमासम्मको जुन अवधि छ, त्यो अवधिमा पनि जस्तो नारायण मन्दिरहरूमा नै विशेष रूपमा मेला लाग्दछ अथवा के छ त्यसमा चाहिँ?
विशेष गरी हाम्रो यहाँ नारायण मन्दिरमा, बुढानीलकण्ठ मन्दिरमा चाहिँ एकादशीदेखि पूर्णिमासम्म विशेष भिड लाग्छ। त्यसमा हाम्रो वर्षभरिमा 5 चोटि मात्र गरगहनाहरू लगाइन्छ। त्यो मध्ये भोलिको द्वादशी र पूर्णिमाको दिन फेरि त्यो गरगहना लाउने दिन पनि हो। त्यसले गर्दाखेरि विशेष महत्त्व मानिएको छ। नेपालीहरू धेरै श्रद्धालु छौँ, हामीलाई धेरै भक्ति हामी धेरै गर्छौँ, तर भक्ति गर्न हामीलाई आउँदैन, कम जानेका छौँ हामीले। अब भगवानलाई फुल प्रसाद चढाउने, तर शास्त्रले के भन्छ भने देवो भूत्वा देवम यजेत भनेको छ। पहिले तिमी आफै देवता बन्न सक अथवा देवता स्वरूप बनेर चाहिँ त्यति पवित्र बन, अनिखेर मात्रै देवताको चाहिँ पूजा गर भनेको छ। तर हामी चाहिँ उठ्ने बित्तिकै नुहाइ धुवाइ स्नान आदि पनि धेरैले गर्छौँ, तर धेरैजसो यस्तो भक्तहरू हुनुहुन्छ जो कि त्यो पनि गर्नुहुन्न। आएर दर्शन गर्ने एउटा परम्परा यस्तो बनेको छ कि दर्शन गरे पुग्यो, तर त्यसको महत्त्व के, किन गरिने र हामीले चाहिँ एउटा साधारणतया हामीभन्दा अलिक विशिष्ट व्यक्ति कहाँ गयौँ भने बडा श्रद्धापूर्वक भक्तिपूर्वक जुत्ता चप्पल परै खोलेर गएर उसित शिष्टाचारपूर्वक बस्छौँ भने यहाँ चाहिँ त्यो भगवान्लाई चाहिँ ढुङ्गो जस्तो सम्झिन्छन्। नबोल्ने भएकोले गर्दाखेरि त्यो चाहिँ उहाँले केही भन्नुहुन्छ कि भन्ने डरै हामीलाई छैन। वास्तविकता त उहाँ परमात्मा स्वयं साक्षात हुनुहुन्छ, तर त्यो ज्ञान हामीलाई नभएकोले अथवा कुनै पनि चिजले चाहिँ प्रतिकार गरेन भने त्यसको लाई हामीले दुरुपयोग गर्छौँ। त्यो दुरुपयोग जस्तो हाम्रो मठ मन्दिरमा सबैतिर यो देखिन्छ, त्यसमा चाहिँ स्वच्छता पवित्रता त्यो कम देखिन्छ। र म सम्पूर्ण भक्तहरूलाई यो आग्रह गर्न चाहन्छु कि हामीले दर्शन विशेष रूपले दर्शन गर्ने हो, भगवानको प्रति आस्था चढाउने हो। त्यसमा चाहिँ फुलबत्ती चाहिँ भगवान्कै मुखमा लगेर झोसेर अथवा गन्दगी गरेर त्यो आस्था त्यो होइन। आस्था भनेको त भित्र श्रद्धा हुन्छ। दर्शन भनेको मूर्ति दर्शन भनेको चाहिँ बिल्कुल पूजा भनेको मूर्तिको पूजा भनेको पुजारीलाई मात्रै नियम छ। अन्यलाई अरूलाई ले पूजा मूर्तिको पूजा गर्छ भने पुजारी भन्दा बाहेक उसलाई प्रत्यावाय लाग्छ, प्रत्यावायको दोष लाग्छ। त्यो दोष लागे बापत पुजारीले पनि जप गर्नुपर्ने हुन्छ अलग्गै बसेर। भने हामीले पूजा गर्ने अथवा त्यहीँ गएर चाहिँ ठोस्ने होइन, हामी दर्शन गर्ने, पुजारीलाई हातमा फलफुलमाला के दिने, भेटी दिने र उहाँलाई गरिदिने। त हाम्रो चाहिँ दर्शन मात्रै कर्तव्य हो।
र हाम्रा सम्पूर्ण भक्तजनहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि श्री भगवानको दर्शन होस्, त्यसमा चाहिँ हामी स्वयं आफ्नो हातले चढाउँ भन्ने यस्तो धारणा नरहोस्। हाम्रो हातले पुजारीलाई दिउँ, पुजारीले चढाउन्, त्यो भन्ने चाहन्छु।
भनेको यो मन्दिरमा चाहिँ अहिले त्यस्तो किसिमको समस्या देखियो कि अथवा देशभर नै देखिएको समस्या के?
यो मन्दिरमा विशेष छ र देशभरि नै यो समस्याहरू छन्। धेरैजसो ठाउँमा अहिले धेरै पशुपति धेरै सुध्रिसकेको छ, तर अन्यत्र चाहिँ हाम्रो यो अलिकति यो भौगोलिक पनि हाम्रो अलिकति समस्या छ, किनकि चारैतिरबाट खुला छ मन्दिर, त्यसले गर्दा पनि अलिकति समस्या चाहिँ बढी भएको हो। र तर भक्तहरूले चाहिँ आफै सम्झिनुभयो कि यो चाहिँ साक्षात् परमात्मा, उहाँको दर्शन मात्रले हाम्रो चाहिँ कल्याण हुन्छ भन्ने आशाले हामी आएका छौँ भने त्यही हिसाबले उहाँको दर्शन मात्रले पुग्छ, त्यो धारणा राख्नुपर्छ।
आदरणीय दर्शकहरू, आजको दिन विशेष दिन, आजको दिनलाई ठुली एकादशी पनि भनिन्छ। आजको दिनलाई तुलसीको विवाह हुने दिनको रूपमा पनि लिइन्छ। आजको दिनबाट पूर्णिमासम्मको अवधिलाई भीष्म पञ्चक भनेर पनि बुझिन्छ। र आजको दिन नजिकको मन्दिरमा, विशेष गरेर नारायण मन्दिरमा गएर पूजा व्रत गर्नाले इच्छित फल प्राप्त हुने पनि जनविश्वास छ। यो विषयवस्तु बारेमा तुलसी विवाहको प्रसङ्ग छ, भीष्म पञ्चकको प्रसङ्ग छ र हरिबोधिनी एकादशीलाई ठुली एकादशी भनेर पनि बुझिन्छ। र आजको दिन खाना खानु हुँदैन, सखरखण्ड पिँडालु मात्र खानुपर्छ भन्ने एउटा जनविश्वास पनि छ र त्यसै अनुसार नै हामीले मान्दै पनि आइरहेका छौँ। यो विषयवस्तु बारेमा म कुराकानी गर्न गइरहेको छु। मेरो छेउमा यति बेला बुढा नीलकण्ठ स्कुलका प्राचार्य हुनुहुन्छ। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद
आजको दिन विशेष गरेर भगवान नारायणलाई नजिकबाट पूजा आराधना गर्ने र सम्झने दिन, तुलसी विवाह पनि भनिन्छ।
हजुर, हजुर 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 हजुर।
किन तुलसी विवाह अथवा के हो यो दिनको महत्व?
हाम्रो शास्त्रमा तुलसीको अति महत्त्व छ। यो तुलसी चाहिँ भगवान विष्णुकै रूपमा मानिन्छ। त्यस कारणले तुलसीको महत्त्व कस्तो छ भन्दा, या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिबन्दिता निरसिनी सिक्तान्तकत्रासिणी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य समरोपिता न्यस्ता तत्चरणै विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनिन्छ। यो चाहिँ तुलसीलाई जसले देख्यो, देख्दा मात्र पनि सम्पूर्ण पापहरू नाश हुने। पृष्ठवा भनेको तुलसीलाई छुनाले यो शरीर पवित्र हुने। अनि मलाई चाहिँ रोग नलाओस् हे तुलसी देवी भनेर हामीले तुलसीको जलपान गर्नाले रोग पनि हाम्रो जस्तो ठुला ठुला रोगहरू पनि लागेको छ भने तुलसी पत्ता र जल मिसाएर हामीले यदि खायौँ भने सम्पूर्ण रोगहरू पनि नाश हुने। अनि त्यहाँबाट तुलसीका नजिकमा जानाले यमराजका दूतहरू भाग्ने। अनि त्यसकारण तुलसीको एउटा मात्र पत्ता, तुलसी पत्ता भगवान विष्णुलाई चढाउनाले हाम्रो मुक्ति हुने। मुक्ति भइसकेपछि हामी यो दुःखरूपी संसारमा आउनु पर्दैन। यो संसारमा हामीलाई सधैँ दुःखै दुःख, चिन्तै चिन्ता, आपतै आपत छ। तर एउटा पत्ता तुलसी भगवानलाई चढायौँ भने हाम्रो मुक्ति हुन्छ। मुक्ति भइसकेपछि सुख शान्ति हामीले प्राप्ति गर्छौँ भन्ने जनविश्वास छ।
सो आजको दिन विशेष गरेर हरिबोधिनी एकादशी, नेपाली जनमानसमा हामी ठुली एकादशी भनेर पनि बुझ्छौँ। आजको दिनको चाहिँ मुख्य यो दिनको विशेषता चाहिँ के छ?
हजुर, आजको दिन भनेको हरि बोधिनी एकादशी हो। भगवान जलमा शयन गर्नुहुन्छ आषाढ शुक्ल एकादशीका दिन। त्यस एकादशीलाई चाहिँ हामी हरिशयनी एकादशी भन्छौँ। त्यो एकादशीदेखि आजसम्म 4 माससम्म भगवान जलमा शयन गर्नुहुन्छ र आजको दिनमा उठेर सम्पूर्ण भक्तजनहरूलाई दर्शन दिनुहुन्छ। त्यस कारणले गर्दा जो मनुष्यले आजको दिनमा श्रद्धा र भक्तिका साथमा सक्छ भने निराहार व्रत बसेर व्रत बसोस्, निराहारले सक्दैन भने फलाहार गरेर व्रत बस्नाले यो लोकमा सुख शान्ति प्राप्ति गर्छ, परलोकमा गएर नि भगवानका साथमा बस्न पाइन्छ। आजको एकादशीको महत्त्व के छ भन्दाखेरि अब जस्तो अन्य एकादशीहरू जस्तो हाम्रो 24वटा एकादशी हुन्छन् वर्षमा, त्यो एकादशीहरू मध्येमा आजको एकादशीमा को व्रत बस्नाले अन्य त्यो 23वटा एकादशीको व्रत बसे बराबरको पुण्य आजको केवल एउटा एकादशीले, हरि बोधिनी नाम गरेकी एकादशीले यो सम्पूर्ण पाप पनि नाश गर्ने र यो वर्षभरि पूजा गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यो पुण्य आजको केवल एकादशीको व्रतले हुन्छ। र जो मनुष्यले बद्री केदार चार धाम घुमेर आउँछन् त्यो पुण्य प्राप्ति गर्नको लागि केवल आजको एकादशीको दिन निराहार व्रत बस्नाले बद्री केदार घुमेर आएको भन्दा पनि बढी फल प्राप्ति हुने जनविश्वास मानिएको छ। जब हरिबोधिनी एकादशीका दिनमा प्रातःकालमा उठ्छौँ, स्नान इत्यादि कर्म गर्छौँ, गरिसके हरिशयनी एकादशीका दिन अनि स्नान इत्यादि कर्म गरिसकेपछि मन्दिरमा आएर भगवानको पूजा अर्चना गर्छौँ। सकिन्छ भने भगवानलाई चाहिँ भगवानको गुणानुवाद एकादशी महात्म्य भनिन्छ, त्यो एकादशी महात्म्य सुन्छौँ। सुनिसकेपछि बेलुकामा जागराम बस्छौँ अथवा सकिँदैन भने यो व्रत पनि विभिन्न प्रकारले बस्ने भनेर विधि बताइएको छ। निराहार व्रत हुन्छ एउटा, केही पनि नखाइकन व्रत बस्ने। अर्को चाहिँ फलाहार व्रत हुन्छ, यो फल आहार गरेर व्रत बस्ने। कसैले चाहिँ अब सकिँदैन भनेदेखि अब रोगीहरू यस्तोले चाहिँ रोटी खाएर पनि यो व्रत बस्ने चलन छ। त्यस कारणले जो मनुष्यले आजका दिनमा यो उपत्यकामा भएका चार नारायण, जब चाङ्गु, इचङ्गु, बिसङ्गु, शिखा भनिन्छ, यी चार नारायणको व्रत बसेर व्रत गरेर यहाँ आएर व्रत नबसिकन अथवा चार नारायणको दर्शन गरे अनि बुढा नीलकण्ठमा आएर व्रत नबसिकन अथवा दर्शन नगरिकन यदि उनीहरूको व्रत पूर्ण हुनेवाला छैन। पूर्णताको लागि यो चारै नारायणको व्रत पूर्णताको लागि यहाँ बुढा नीलकण्ठ नारायणमा आएर दर्शन गरेपछि मात्र चार नारायणको व्रत उनीहरूको पूर्ण हुने यो जनविश्वास पनि छ।
सकिन्छ निराहार, सकिँदैन फलाहार भन्नुभयो।
हजुर हजुर हजुर
आजको दिन भात नखाने, यो तरुल सखरखण्ड खाने गरिन्छ, किन आजको दिन चाहिँ त्यो?
हजुर हजुर। आजको दिन मेन गरेर आजको दिन भनेको एकादशीका दिनमा हाम्रो एउटा सानो कथा प्रसङ्ग पनि छ। यहाँ वैयासक नाम गरेका राजा हुनुहुन्छ। त्यो उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा एकादशीका दिनमा त्यो राज्यमा रहेका पशु पंक्षी कसैले पनि अन्न ग्रहण गर्दैनन्। त्यस कारणले हामी मनुष्य हौँ, मनुष्यले त अन्न ग्रहण गर्ने कुरै हुँदैन। एकादशीको दिनमा निराहार व्रतै बस्नुपर्छ। यदि रोगी भएको अवस्थामा मात्र त्यस्ता कन्दमूलहरू पनि खाने हो, नत्र भने सकिन्छ भने निराहार, त्यहाँबाट नि सकेन भने जल आहारको अथवा पानीसम्म खाएर व्रत बस्ने विधानहरू छ शास्त्रमा।
आजको दिनबाट पूर्णिमासम्मको महत्त्व चाहिँ के छ?
अब आजको दिनबाट पूर्णिमाको दिनसम्म, भोलि द्वादशीको दिन, द्वादशीको दिनमा नि भगवान चाहिँ जलबाट उठेर बस्नुहुन्छ र भक्तहरूले दर्शन गरेमा मनोकामना पूर्ण हुने त्यो विश्वास छ। अनि यसपालि त्रयोदशी र वैकुण्ठे चतुर्दशी एकै दिन परेको छ। वैकुण्ठे चतुर्दशीका दिनमा भगवानलाई तिल अर्पण गर्नाले हामीले चाहिँ सुख शान्ति प्राप्ति गर्छौँ, परिवारमा मेलमिलापको वातावरण हुन्छ, देश।